दृश्य लागिरहेछ दाजु। ल, भेडेटारको दृश्य चाहिँ यस्तो छ अहिले। धरान बस्नु मान्छेहरूलाई चाहिँ लोको लोकै लाग्छ होला। यति धेरै गर्मी छ धरानमा, यहाँ चाहिँ यस्तो दृश्य छ। काउन्टर त्यहाँ रहेछ।
घुमेर आउनु त, घुमेर आउनु म चाहिँ कफी मागेँ कि।
अर्डर चाहिँ यहाँ काउन्टरमै गर्नुपर्ने हो दाजु?
होइन।
ए, उता।
तपाईँहरूको ठाउँमा म चाहिँ यो काम गरेको
ल, कफी लिएर बस्दै गर्नु, हामी उयो गरेर आउँछौँ।
ए। उयो भने चाहिँ के हो? यो चाहिँ छतको दृश्य यो रेस्टुरेन्टको। यसमा चाहिँ मलाई किन खिच्न मन लाग्यो भन्दा चाहिँ यो चाहिँ नयाँ किसिमको डेकोरेसन लाग्यो। यहाँनिर चाहिँ थुन्चेमा बत्ती लगाएको रहेछ। मान्छेहरूले के के डेकोरेसन गर्छ गर्छ है, तर यो पनि राम्रै देखेको छ एकतर्फीले। हेर्नुहोस् त, यो दृश्यले त केही देखेको छैन। आमामामामामा, धरानमा त्यस्तो गर्मी, अलिकति माथि यो 1400 फिट माथि आइसकेपछि यति धेरै, यति चिसो, यस्तो राम्रो वातावरण छ अहिले। यो मैले रिजोर्टको इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के लाग्यो भन्दाखेरि लाइभ कन्सर्ट गर्नको लागि चाहिँ यहाँनिर स्टेजहरू चाहिँ हुँदो रहेछ। यो जति पनि भेडेटारको रिजोर्टहरू त्यसमा चाहिँ यो लाइभ कन्सर्ट गर्ने स्टेजहरू चाहिँ हुँदो रहेछ। त्यो भएको भएर चाहिँ यहाँ चाहिँ जे होस् रमाइलो गर्न मान्छेहरू धेरै आउँछन् भन्ने यो चाहिँ प्रुफ हो। किनभने यो चाहिँ अलिकति धरानदेखि माथि भएको छ र अलिकति माथि आइसकेपछि यति चेन्जेबल अब इन्भाइरोमेन्ट पाइन्छ होइन, वेदर पाइन्छ। सो अब त्यहाँ धरानमा यति गर्मी छ, यहाँनिर यति चिसो छ क्या, त्यही भएको भएर पनि मान्छेहरूको फ्लो चाहिँ बढी हुने रहेछ। अनि लाइभ कन्सर्टहरू हेर्न आउने, रमाइलो गर्न आउने मान्छेहरू पनि धेरै हुँदो रहेछ यहाँ चाहिँ। अब हाम्रो बसाइको एरेन्जमेन्ट चाहिँ यहाँनिर छ। ए, हामीलाई welcome snacks आइसकेको अवस्था, Welcome snacks आइसकेको अवस्था, हाम्रो दाजुले खाइ सुरु गरिसक्नु भएको अवस्था।
पढ्यो साथी।
यो काठको टेबल मजा लाग्यो, तर यो काठको टेबलमा प्लास्टिकको कुर्सीले चाहिँ अलिकति नराम्रो देख्यो। यसमा पनि काठकै राख्न पाएको भए दामी हुन्थ्यो।
होइन, एक्लो त कहाँ?
यहाँको स्पेसालिटी भन्नु त ल के हो, हामीले के अर्डर गर्दा राम्रो हुन्छ?
चिकन।
हाम्रो जहिले डेली लिङबारी स्पेसल भनेको चाहिँ हाम्रो ट्रेडिसनल फुडहरू पाउँछ। ट्रेडिसनल फुडहरूमा चाहिँ अब चाम्रे सेटहरू छ, याङबेनहरू छ।
यो चाहिँ याङमेन चाहिँ।
मेके याङबेन भनेको मेके भइहाल्यो, सेरगान ब्लड ससेज लिम्बुरिसहरू हो, अनि वाचिपा तिते हुन्छ। चाम्रे सेटहरू हाम्रो स्पेसल हो। अनि हाम्रो स्पेसल चाहिँ सेकुवामा पनि छ। अब ड्रिङ्क्सहरूमा त्यस्तै लिनुहुन्छ भने चाहिँ हाम्रो तोङ्बाहरू पनि मिठो हुन्छ।
ओके, तोङ्बा पनि पाउँछ अरे।
हजुर।
मिठो छ तोङ्बा नानी, कस्तो छ?
हजुर, ट्राई
गुलियो छ?
मिठो हुँदैन।
गर्नुहुन्छ भने छोक्रा ल्याइदिन्छु नि म।
होइन, होइन,
ए हुन्छ।
होइन,
अनि ऊ के अरे
होइन, गुलियो छ भने हामीलाई त्यो गुलियो चाहिन्छ, गुलियो भएको चाहिँ होइन, हामीलाई चाहिँ त्यही मिठो हो नि त हाम्रो लागि चाहिँ।
मिठो चाहिँ हो, गुलियो मिठो होइन नि त म्याम। चिनी लगाएर ल्याइदिनु। मिठो तोङमा मिठो भनेको
हानिदिने त तोङ्बा भाउजू।
तोङ्बा हानिदियो ल।
ल, दुईवटा तोङमा
ल
यो चाहिँ हाम्रो नेचुरल ओरिजिनल, भाउजूको लागि ओरिजिनल तोङ्बा, तोङ्बाको बोतल यी पत्ताले छोपेर दिँदो रहेछ यहाँनिर चाहिँ।
भाउजूको लागि हो।
यो चाहिँ याङमेन हो, यो चाहिँ नेपालीमा चाहिँ झ्याउ भनिन्छ यसलाई। यो पनि यहाँ पाउँदो रहेछ। सो आजको हाम्रो खाना चाहिँ तोङ्बा र याङमेन छ भाउजूको, दाजुको।
तोङ्बाको राम्ररी हेर्नुहोस् है, तोङ्बा यस्तो दिँदो रहेछ यहाँ चाहिँ।
दाजुको कफी, मेरो कोक।
भाउजूको तोङबा।
न उसले एडिट गर्दाखेरि काटिदिन्छ।
यो चाहिँ खान्द्रामा याङमेन, मेरो पालक। मिठो छ।
के अरे यो एउटा चाहिँ केचप, एउटा चाहिँ यहाँको रहेछ।
के छ?
ठिक गर्यो। तिमीलाई कुन मनपर्छ त्यही खाँदा हुने रहेछ।
एउटा चाहिँ अचार।
मैले चाहिँ यो रोजेँ। होइन, ऊ चाहिँ
अब
यो लाटी तिम्रो चाहिँ मजाले आयो, मेरो चाहिँ ब्लर आयो क्या।
यहाँको सबैभन्दा राम्रो युनिक चाहिँ के भन्दाखेरि भन्दा पुरै ट्रेडिसनल बत्ती पनि टक्क लालटिन बालिदिँदो रहेछ यहाँ। यी खानेकुराहरू चाहिँ ट्रेडिसनल छैन, यो एउटा चाहिँ ट्रेडिसनल भयो।
यो पनि त यो
त्यो पनि ट्रेडिसनल नै छ त्यो होइन। अनि यो खानाहरू चाहिँ यस्तो छ, तर बत्ती यो लालटिनले चाहिँ पहिला हाम्रो गाउँमा बालेको याद दिलायो। अब चाहिँ निकै अँध्यारो भएको अवस्था छ, 7 बजेको छ। 7 बजे चाहिँ यहीँ यति धेरै धुस्से लागेको छ यो भेडेटारमा। मान्छेहरूको पनि फ्लो अलिकति बढेको छ अहिले। सबैमा लालटिन राखिदिएको रहेछ यहाँ चाहिँ। टहराहरूमा चाहिँ छैन रहेछ बत्ती, त्यही भएर जाडो भयो, क्याम्प फायर सुरु भयो। यो चाहिँ आर्टिफिसियल क्याम्प फायर रहेछ यहाँनिर। जति राति भयो आहा, तर कस्तो बत्तीहरू नै नदेखिँदो रहेछ हौ।
ल फाइनली गाइस, मैले चाहिँ खाँदैछु है।
फाइनली फाइनली।
राति पनि यति राम्रो देखेको।
यो चाहिँ पिस हुँदैछ यहाँनिर, दाजुले भाउजूको पिस बनाउनु हुँदैछ।
खालि मेरो त टेस्ट मात्रै बनाउनुहुन्छ नि उहाँले।
अब चाहिँ हामी यो पिससँगै यो हाम्रो आएको अहिलेको डिनर थुक्पा खाएर यहाँबाट बिदा हुन्छौँ।
कस्तो राम्रो देखेको।
त्यही भएर म आजको मेरो भ्लगलाई एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, thank you for watching. Finally ready to move towards Dharan.